पुष्प लिएर हात जोडौँ त, स्तुति गरौँ है त पहिले। ओम गजाननं भूतगणाधिसेवितं कपित्थजम्बू फलचारुभक्षणं उमाक्षुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्षः मङ्गलाय तनोहरे। ओम श्री स्वस्थानी देव्यै नमो नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवै वेदै साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मलालङ्कृतकुण्डला प्रविलसन् मुक्ता बलिशोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी देव्यै नमो नमः। कालिका देवी भगवती देव्यै नमो नमः। ल चढौँ, पुष्प ल्याएर चढौँ त। कस्तो चिसो आएको है आज। पुष्प लिएर हात जोडौँ त सबैले। हवस्, अब हामी कतिमा आएको छौँ भन्दा 29 अध्याय अर्थात् 29औँ अध्यायमा आइपुगेका छौँ है। 29 अध्याय हामीले कथा हजुरलाई सुनाउँदैछौँ। 29 अध्यायको लागि कथा श्रवणको लागि तयारी हुनुहोला। पुष्प लिएर हात जोड्नु, मैले कथा भन्छु सुन्नुहोस् है त। हवस् हुन्छ। पुष्प सकभर बेलपत्र चोर औँलाले नछोड यसरी है त। दुईवटा पात दुईतिर यसरी समाउने, बुढी औँलाले समाउने अनि बिचको पातलाई यस बिचबाट पारेर यसरी समाउने। अनि चढाउने बेला सकिन्छ यसरी चढाउने होइन, नभए यसरी चढाउने नि दाहिने हातले छोपेर यस्तो गरेर उल्टो पारेर यसरी ढोपेर शिवजीका उसमा चढाउने है त। ऊ यहाँ राखेको प्रतिमामा चढाउने। हवस्। अथवा 29 अध्याय अर्थात् 29 भनेको 29औँ अध्याय है त। ओम कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यति भइसके पछाडि चन्द्रावतीले शाली नदीमा बाहिर बहाएका अर्थात् शाली नदीमा बगाएका 8वटा रोटी, 4 रोटी नागिनीले खाइन्, हातमा पारिन् र यस्ता राम्रा कहिले पनि नदेखेका रोटी कसले बगाएको रहेछ भनेर मेरा स्वामी घर छैनन्, 12 वर्ष भयो, के खाने कहाँ जाने भनेर भुलिरहेका होलान्, उनलाई नदिएर मैले एक्लै कसरी खाउँ भनेर कहाँ बसिरहेका छन् भनेर खबर गरिदिनु पर्यो भनेर गण्डकी नदी नाला सबै जताततै चराचर जगततिर भन्न थालिन्। र कस्ता अनौठा रोटी पाएँ, यो कति राम्रो रोटी अर्थात् राम्रो मिठो चिज हुँदा नि मेरी बुढीलाई थोरै खाना दिन पाए हुन्थ्यो भने होइन, के को भन्थे भन्दैनन्। अब यो उतातिर भन्दा सर्पले सम्म भन्दो रहेछ, ल हेर्नु त, बिरालाले मिठो एउटा खाने चिज ल्याएपछि पाठापाठीलाई खुवाउँछ, अब श्रीमानले पनि मिठो ल्याएपछि बुढीलाई खुवाउनु पऱ्यो, बुढीले पनि मिठो ल्याएपछि उसलाई हेर्नु न, नागिनीले भेटाएपछि मेरो बुढालाई खुवाउनु पाए हुन्थ्यो, कति राम्रा रोटी कति मिठो रोटी होला भनेर लिएर गइन्। हो त्यस्तो प्रेम भनेको सँग सबैसँग हुन्छ, कीटाणुसँग पनि हुन्छ, अनि पशुपक्षीसँग पनि हुन्छ, सर्पसँग पनि हुन्छ, भैँसीसँग सबैसँग हुन्छ प्रेम सद्भाव है त, एक आपसमा पति पत्नी प्रेम। ल हेर्नुहोस् त, यति राम्रो कसले बगाएको रहेछ भनेर लिएर आइन् र एक्लै कसरी खाउँ भनेर अहो खबर गरिदिनु पर्यो भनेर जताततै भनिन्। यो रोटी मेरी नागिनीलाई मैले कसरी खुवाउने अर्थात् कसरी खुवाउँ भनेर नखुवाई आफै मात्र कसरी खाउँ, परदेश आएको पनि 12 वर्ष भयो, अब घर गएर 2 रोटी बाँडेर खाउँला भनेर घरतर्फ फर्कदा समुद्र र शाली नदीका सङ्गममा श्री स्वस्थानी परमेश्वरीका प्रसाद रोटीका प्रभावले 3 नाग र नागिनी दुवैको भेट भयो। ल हेर्नुहोस् त, प्रसाद पनि राम्रो खाने बेलामा नाग नागिनीको भेट हुन्छ। त्यस कारणले कहिले पनि प्रसादलाई अपमान नगर्नुहोस्। कहिले पनि प्रसाद के भन्दा त यो फुल हो, खाने चिज मात्रै खाउँ भन्ने होइन। फुललाई शिरमा मात्रै लगाउँ, एकैछिन लगाउँ, फेरि खसोस् भुइँमा सकियोस्, तर शिरमा पुष्प लगाउँदाखेरि पनि प्रभुको प्रसाद हाम्रो के हुन्छ त भन्दा मस्तिष्क हृदयबाट हृदय शान्ति गराउन ठुलो प्रभाव त्यसले निर्वाह गरेको हुन्छ है त। त्यही स्वस्थानीको प्रसाद खाँदा पनि बुढाबुढी भेटिए। ल हेर्नुहोस् त, नदीभित्र चल्ने पनि भेटिए। अनि दुवै भेटिए, बहुत खुसी मानेर प्रेम गरेर नागलाई साष्टाङ्ग दण्डवत गरेर भन्छन्, हे स्वामी, तपाईँ निष्ठुर भएर मलाई एक्लै छोडेर यतिका वर्षसम्म कहाँ गइबक्सिया थियो? मेरो भाग्यले आज तपाईँको दर्शन मिल्यो। कसैले बगाएर पठाएको अपूर्व अर्थात् अनौठो रोटी पाएकी छु, तपाईँलाई नखुवाएर मैले एक्लै कसरी खाउँ?
यो दुई दुई रोटी बाँडेर खाउँ है मेरो बुढा भनेर भनिसके पछाडि गण्डकी नदी नाला सबै ठाउँमा खोज्दै गर्दै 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 आएँ। अब मेरो मनमा आनन्द भयो, खानुहोस् है भनेको हुनाले आफूले पाएका गण्डकी नदी र साली नदीको कुरा आयो है त। गण्डकी नदी, साली नदी र बागमती नदीको तीनवटा हाम्रो देशमा भएका तीनवटा नदीको विशेष अर्थ र विशेष तात्विक कुरा स्वस्थानीमा आएको छ। नेपालका तीनटा विशेष नदीहरू गण्डकी, साली नदी र हाम्रो बागमती नदी है। यसरी बुझौँ। अनि आफूले पाएका 4 रोटीमा 2 रोटी दिइन् र त्यो देखेर नागले भने, हे प्रिय, यस्तै 4 रोटी मैले पनि पाएको छु, तिमीलाई नखुवाइकन कसरी खाउँ, घर गएर दुई दुई रोटी बाँडेर खाउँला है भनेर दुवैजना घरतर्फ लाग्नुभयो। 2 रोटी भनेर 2 रोटी दिए। दुवैले खाइसकेपछि नाग नागिनी काखमा आनन्दले बसिरहन् र नागले, हे प्रिय, 12 वर्षसम्म हामीहरूको भेट नभएको यसै रोटीका प्रभावबाट हाम्रो भेट भयो, यो रोटी बगाउने को होला भनेर तिनी यो रोटी जसले बगाएको हो त्यसलाई लक्ष्मी प्राप्ति होस् भनेर आशीर्वाद दिए दुईटा नाग नागिनीहरूले। हे प्राणनाथ, म पनि आशीर्वाद दिन्छु भनेर फेरि पत्नीले भन्छन्, त्यसलाई नवग्रहले पीडा नगरून्, सधैँ सत्यसँग प्रसन्न भएर रक्षा गरून्, भूत प्रेत पिशाच राक्षस साकिनी डाकिनी कसैले पनि उसलाई नछोस्, राजलक्ष्मी त्यसका वशमा परुन् भनेर अनेक अनेक तरहका आशीर्वाद दिएर तर तरले आशीर्वाद दिएर आफ्ना लोकमा गएर नाग नागिनीहरू रहनुभयो। त्यहाँपछि लावण्य देशका लोकहरू स्नान गर्न भनी साली नदी जाँदा एक्लै त्यसरी बसेकी चन्द्रावतीलाई देखेर, तिमी देवकन्या हौ कि गन्धर्व कन्या हौ कि विद्याधर कन्या हौ तथा स्वर्गकी अप्सरा रम्बा तिलोत्तमा उर्वशी हौ कि एक्लै त्यहाँ किन बसिराखेकी छौ भनेर सोद्धाखेरि त्यो सुनेर चन्द्रावतीले भनिन्, हे लोक हो, म देवकन्या अप्सरा केही पनि होइन, म त को हुँ त भन्दा वरुणपुरका अग्निस्वामी ब्राह्मणकी पुत्री हुँ, मेरो नाम चन्द्रावती नाउँकी गोमा ब्राह्मणीका पुत्र नवराजकी ब्राह्मणी हुँ हजुर म त भनेर भन्छन्। हिजो स्वर्गका अप्सराहरूले यस नदीमा का तीरमा आएर स्वस्थानी परमेश्वरीको व्रत बस्नु भनेर भनेको हुनाले म अत्यन्तै क्षुद्र पापिनी भएर दुराचारी अत्याचारी भएर स्वस्थानी परमेश्वरीलाई अपमान गरेकी र अप्सराहरूले मलाई ज्ञान दिनुभएको मैले स्वस्थानी परमेश्वरीको व्रत लिएकी अनि मेरो जीवन मुक्ति भएको म यो रूपमा आएँ होइन भने त मलाई कसैले पनि देख्दैनथे, कसैले पापिनी भन्थे, कसैले कुष्ठी भन्थे, कसैले के भनेर जिस्काउने गर्थे, कसैले ढुङ्गा हान्थे। मैले खानेकुरा खाँदाखेरि ढुङ्गो भइदिने, ढुङ्गो पनि खाउँ भन्ने बेलामा फेरि खरानी भइदिने, खरानी पनि खाउँ भन्दा हावाले उडाउने। यस्तो दुःख भएको खण्डमा मेरो जीवन मुक्ति यही साली नदीको किनारमा गएर स्वस्थानी परमेश्वरीको व्रत गरेर भएको। त्यस कारणले फेरि उनीहरूले यो कुरा थाहा पाएर लावण्य देशका लोकले आश्चर्य मानेर गोमा ब्राह्मणीका पुत्र नवराज त हाम्रा देशका राजा हुनुहुन्छ भनेर ओहो राजा कहाँ गएर बिन्ती गरौँ भनेर सल्लाह गरेर नवराज राजा कहाँ गएर चन्द्रावतीले भनेको सबै वृत्तान्त कुराहरू बताइबक्सियो। हे राजा, साली नदीका तीरमा एउटी अत्यन्तै राम्री सुन्दरी बसेकी छन्, ती हजुरकी हुन् कि होइनन् विचार गरिबक्सोस् भनेको सुनेपछि नवराजले चन्द्रावतीलाई सम्झेर, हे लोक हो, तिमीहरूले ठिकै भन्यौ, चन्द्रावती मेरी ब्राह्मणी हुन्, तिनलाई तिमीहरूले के गर त भन्दा राज्यका कार्यका कारणले कहिले कता जानुपर्ने, कहिले कता जानुपर्ने, फेरि मलाई राजकाजले अर्की श्रीमती विवाह गरिदियो, त्यस कारणले मैले बिर्सिएको थिएँ। अब तिमीहरू गएर उनलाई बोलाएर डोलीमा राखेर लिएर आऊ है भनेर विभिन्न गहना र लत्ता कपडाहरू गहना श्रृङ्गारहरू सबै दिइबक्स्यो र लिएर जानुभयो। र फेरि साली नदीका तीरमा बसेकी रहेछन्। लावण्य देशका जनताहरू किसिम किसिमका गहनाहरू लिएर आएर उनलाई भने, हे रानी, हजुर त हाम्रो महाराजको रानी हुनुहुँदो रहेछ, हजुर त हिँड्नुहोस्, हामीले हजुरलाई डोली लिएर आएका छौँ भनेर लिएर गए। नवराज राजाले तपाईँलाई लिन पठाउनु भएको भनेर विभिन्न अलङ्कारहरू लगाएर वस्त्रहरू दिनुभयो र लगाएपछि अब अत्यन्तै खुसी भएर चाँडो जाउँ भनेर भन्नुभएको थियो र लिएर जानुभयो, सबैले लिएर जानुभयो डोलीमा चढाएर। तब चन्द्रावतीले भन्छन्, हे स्वस्थानी परमेश्वरी, मेरा स्वामी नवराजसँग चाँडै भेट होस् है भनेर हिजो मात्र व्रत गरेकी थिएँ, आजै मेरो भेट भयो, आज प्रत्यक्ष पाएँ। हे करुणामय, तपाईँलाई कोटी कोटी नमस्कार छ भनेर म पापिनी नाउँ भए दुःखको समुद्रमा डुबेकी अत्याचार दुराचार अर्थात् तपाईँको अपमान गर्न कारणले मैले के कष्ट हुन्छ भन्ने कुरा सबै भोगेँ। मलाई हजुरले कृपा गरेर मेरो जीवनको मुक्ति गराइबक्स्यो, जे मैले चाहेकी थिएँ त्यो परिपूर्ण गरिदिबक्स्यो, हजुरलाई मेरो कोटी कोटी नमन भनेर तपाईको कृपाले म पनि लावण्य देशकी रानी हुन पुगेँ भनेर मनमा बहुत हर्ष मानेर वस्त्र अलंकार पहिरिएर पालकीमा बसेर लोकलाई अघि लगाएर लावण्य देशमा गएर सहर बाहिर पुगेपछि नवराज पनि लिनको लागि त्यो दरबारबाट बाहिरसम्म आइपुग्नु भएको थियो। अनि लावण्य देशका स्त्रीहरूले थाहा पाएर हेर्न भनेर हतपत गर्दै केही पाकेको भात छोडेर, कसैले गाई बाख्रालाई घाँस खुवाउँदा खुवाउँदै छोडेर, कसैले पतिलाई घरमै नसोधेर आहा कति राम्री सुन्दरी राजाकी पत्नी आउँदैछिन् अरे, यत्रो वर्षसम्म छुटेका कति माया गर्दा हुन्, कस्ती होलिन् भनेर देख्नको लागि। एउटी बेहुली आउने बेला त गाउँभरिका मान्छे हेर्न आउँछन्, अब रानी आउँदा किन नआउँथे र सबै यताउताबाट छरिएर सबै जम्मा हुनुभयो। छोराछोरी रुवाउँदै रुवाउँदै निस्के, कसैले कसैको के भयो त भन्दा हात भाँचियो, कसैको खुट्टा भाँचियो। यस्तैमा नवराज राजाले चन्द्रावतीलाई नाना मङ्गल यात्रा गरेर दरबारको लागि भित्राउन तयारी हुनुभयो भन्ने समनको कथा यस अध्यायबाट प्रमाण गरियो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायं चन्द्रावती राजगृह प्रवेशो नाम 29 अध्यायः। हरे नमः। पुष्प चढाउँ त, पुष्प लिएर हात जोडौँ है त सबैले, पुष्पाञ्जली गरौँ। कथा सकियो, सकिसके पछाडि पुष्पाञ्जली, अनि त्यही साना त्यो सुधारेर राखेका बेलौती केराका कुड्काहरू खाने, प्रसाद मान्ने, जाने है त। अन्तिम दिनमा हामीले के गर्छौँ त भन्दा पूजा आराधना गर्छौँ, भजन कीर्तन गर्छौँ, नाच्छौँ। हाम्रो भिडियो हेर्नुहुने भक्तजनप्रति पनि श्री स्वस्थानी व्रतकथा सकिँदाको दिन सक्नुहुन्छ भने बेलुकीको 12 बजे मध्यरात काटिसकेपछि मात्रै सुत्नुहोला। त्यो पनि अझै सक्नुहुन्छ भने रातभरि भजन कीर्तन गरेर बस्नु भनेर स्वस्थानीले बताएको हुनाले हामी सकिँदाको दिन त्यो गर्छौँ। आउनुहोस् पुष्पाञ्जली गरौँ है त। ओम उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिनदलः निवीक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सत्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणः सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना साधना सन्तु जीवन्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृताः या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासनां या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। यो पवित्र निकालौँ त, निकालौँ पवित्र। हवस्, हातमा पुष्पसहित बेलपत्र दुईटा औँला यसरी सोप्ने है त। बेलपत्र सबैले हेर्नुहोस् त यसरी, हो यसरी सोपेर है त। ओम कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पय तत्। आवाहनं न जानामि न जानामि तवर्चनं पूजां चैव न जानामि क्षम्यतां परमेश्वर। अन्यथा शरणं नास्ति त्वमेव शरणं मम तस्मात् कारुण्यभावेन रक्ष मां वरदो भवः। ओम श्री स्वस्थानी देव्यै नमो नमः। पुष्प चढाउँ। हवस्।